मैले गर्दैन गोरु ब्याउला मेरो ल पर्दैन गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छन्।
हे लपर्दैन जे परेस गर्दा नि म त एक्लै हुन्छु क्या मर्दा नि गङ्गाजीको पानी।
समय साङ्गीतिक क्षेत्रमा निकै नै चर्चित जोडी लोक तथा दोहोरी गायिका टीका सानु र लोक तथा दोहोरी गायक तथा मोडल सुमन परेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका टीका सानुले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै लोकप्रिय चर्चित गायक तथा मोडल सुमन परेल आफू हङकङको विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर कार्यक्रम सेयर गर्ने अवसर मिलेर आफू र सुमन परेल पहिलोचोटि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा जाने अवसर मिलेको भन्दै गायिका टीका सानुले यस्तो कुरा जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समयको निकै नै लोकप्रिय गायक सुमन परेलसँग आफूले दर्जनौँ दर्जनौँ लाइभ दोहोरी र एल्बमको गीतहरू पनि भोकल दिइसकेर पछिल्लो समय नै आफू र सुमन परेल पहिलोचोटि विदेशको साङ्गीतिक कार्यक्रममा जाने अवसर मिलेको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि निकै नै लोकप्रिय गायक सुमन परेल आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू आज भोलि पनि सामाजिक सञ्जाल टिकटक र फेसबुक पेजहरू निकै नै भाइरल भएर आफूले गायक सुमन परेलसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको जानकारी गराउनुभएको छ। चर्चित गायक तथा मोडल सुमन परेलले आफू र गायिका टीका सानु पहिलोचोटि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा जाने अवसर मिलेर आफूहरूले विशेष गरेर साङ्गीतिक कार्यक्रम निकै नै रमाइलो गरेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको माया र साथ पाएर आफूहरूले निकै नै धमाकेदार कार्यक्रममा यति धेरै रमाइलो गरेर आफूले र टीका सानु रमाइलो गरेर लाइभ दोहोरी र विभिन्न आफ्नो एल्बमको गीतहरूमा आफूहरूले दर्शक श्रोताहरूको मन जित्न पनि सफल भएको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीत र आफ्नो एल्बमको गीत गाउँदै हङकङमा आफूले र गायिका टीका सानुले लाइभ दोहोरीको नि निकै नै कडा भिडन्त भएको जानकारी गराउनु भएको छ। आफू यतिखेर नेपाल आएर विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेर आज भोलि पनि आफ्नो दिनौँ जस्तो एल्बमको गीत र आफ्नो लाइभ दोहोरीहरू दर्जनौँ।